सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी बुझाउने छु है। मैले कुन लजिकमा, मैले कुन साइकोलोजीमा मैले यो ट्रेड लिएँ, मैले यो ट्रेड लिनुभन्दा अगाडि मैले मार्केटलाई कसरी बुझेँ, एउटा प्राइस एक्सन ट्रेडरको साइकोलोजी र एउटा आइसिटी एसएमसी ट्रेडरको साइकोलोजीलाई कसरी बुझेर मैले के लिएँ भन्दा यहाँ एउटा बाई इन्ट्री लिएँ, कसरी मैले डाइरेक्सन फाइन्ड गरेँ, म किन बाई साइड नै थिएँ, मैले किन सेल हानिनँ, म सबै कुरो तपाईहरुलाई मेरो यो ट्रेड ब्रेकडाउनमा के गर्नेछु भन्दा बुझाउनेछु है। अब मैले यो ट्रेडमा दुईवटा इन्ट्री ल्याएको थिएँ है। अब फर्स्ट इन्ट्री मैले सुरुमा यतै ल्याएको थिएँ, तर के भयो भन्दा अब यहाँ जुन तपाईहरु यहाँ लस हेर्दै हुनुहुन्छ, अब यो लस कसरी भयो भन्दा मैले मिस्टेकली बाई बटनको ठाउँमा मैले के गरिदिएँ भन्दा सेल बटन क्लिक गरिदिएँ, अनि मैले हेरेँ मार्केट त माथि गइरहेछ तर लस नै भइरहेछ। सो मैले यता के गरिदिएँ भन्दा यता मैले ट्रेड कट गरिदिएँ, यो सेल इन्ट्री मैले कट गरेर यहाँ मैले एक लटमा यता के गरिदिएँ भन्दा इन्ट्री लिएँ है। अब एक लटमा इन्ट्री लिइसकेपछि प्राइस फेरि फर्केर केमा आयो भन्दा यो सपोर्टमा प्राइसले के लियो भन्दा रिटेस्ट लियो है। अब मैले यो रिटेस्टमा के गरिदिएँ भन्दा फेरि 0.5 लट मैले के गरिदिएँ भन्दा एड गरिदिएँ है, किनभने म यो ट्रेडमा राम्रै म कन्फिडेन्ट थियो कि यसले मजाले मेरो के गर्छ भन्दा टिपी हिट गर्छ है। यो ट्रेडमा मलाई के थियो भन्दा राम्रै कन्फिडेन्स थियो, त्यही भएर मैले यता पनि फेरि के गरिदिएँ भन्दा 0.5 लट मैले के गरिदिएँ भन्दा एड गरिदिएँ है। र लास्टमा दुवै ट्रेडलाई मैले के गरेँ भन्दा रिस्क फ्री पारेँ है। भन्नाले 1:1 है, जस्तो 0.5 को 0.25 मैले बुक गरेँ, एक लटको 0.5 मैले के गरेँ भन्दा बुक गरेँ भन्नाले दुवै ट्रेड जब प्राइस यसलाई ब्रेक गर्यो, यता जब प्राइस यहाँसम्म गइसकेको थियो, मेरो दुईवटै इन्ट्री के थियो भन्दा रिस्क फ्री थियो कि प्राइस अब यहाँदेखि फर्केर मेरो एसएल पनि खायो भने मेरो के हुँदैन भन्दा लस हुँदैन हो, ब्रोकरेज जान्छ तर लस हुँदैन है। लास्टमा मार्केटले के गर्यो भन्दा अब मैले यो ट्रेड चाहिँ न्युयोर्क है, न्युयोर्क ओपन हुनुभन्दा अगाडि नै लिएको र न्युयोर्क सेसन ओपन भइसकेपछि मेरो के भयो भन्दा 60 पिप्स मैले यो ट्रेडमा 60 पिप्स क्याप्चर गरेँ र न्युयोर्क ओपन भइसकेपछि मार्केटले मेरो के गर्यो भन्दा टिपी हिट गर्यो है। सो ओभरअल तपाईहरुले हेर्न सक्नुहुन्छ, म तपाईहरुलाई के भन्छु भन्दा तपाईहरुले पनि यस्तो तपाईहरुले पिएनएल बनाउन सक्नुहुन्छ है। तपाईहरुले खालि के गर्नु पर्यो भन्दा मनी म्यानेजमेन्ट एप्लाई गर्नु पर्यो र साइकोलोजीमा फोकस गर्ने। हेर्नु, म तपाईहरुलाई भनिरहेको छु ट्रेडिङमा कुनै पनि strategy setup, entry model, entry pattern, की लेभलको कुनै पनि वर्ड हुँदैन है। यो तपाईहरुले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो र त्यसपछि केमा फोकस गर्ने, मार्केटको बिहेभियर बुझ्नेमा फोकस हुनु पर्यो, मार्केटको साइकोलोजी बुझ्नेमा फोकस हुनु पर्यो र मेन कुरो के हो भन्दा मनी म्यानेजमेन्ट एप्लाई गर्नु पर्यो। र तपाईहरुले डिफ्रेन्ट सोसल मिडिया प्लेटफर्ममा तपाईहरुले ट्रेडरहरूले त पाउनुहुन्छ होला, तिनीहरूले एक लटदेखि 2000 3000 डलर प्रफिट हानिरहेछन् है विदाउट मनी म्यानेजमेन्ट। तिनीहरूले के गरिरहेछन् भन्दा एक लटमै के गरिरहेछन् 1000 2000 डलर तिनीहरूले प्रफिट तपाईहरुलाई हेराउँछन्। तर तपाईहरुलाई बुझ्नु पर्यो, म पनि एक लटमा ट्रेड गर्छु तर मेरो प्रफिट कहीँ छ त 1000 डलर, 2000 डलर, 2500 डलर त्यस्तो कहीँ तपाईहरुले यहाँ हेर्दै हुनुहुन्छ छैन नि त। किनभने एउटा इन्डिपेन्डेन्ट ट्रेडरले जहिले पनि के गर्नुपर्छ भन्दा मनी म्यानेजमेन्ट फलो गर्नु नै पर्छ। युट्युबरहरूलाई केही पनि फरक पर्दैन है। अब 99% क्रिएटरहरू के हुन्छ भन्दा पहिले कुरो सोसल मिडियामा 99% क्रिएटर मध्ये के हुन्छ, 98% के हुन्छ भन्दा डेमो ट्रेडर हुन्छन् र 1% है जसले राम्रो पनि पैसा कमाए र तिनीहरूले एक लटमै 2-3 हजार तपाईहरुलाई प्रफिट हेरायो भने पनि तिनीहरूलाई त्यस्तो एसएलको फरक पर्दैन है। जसको युट्युबमा 300-400 के है 3-4 लाख सब्सक्राइबर छ, तिनीहरूले महिनामा एउटा पर्फर्म नै प्रमोट गरिदियो है, हजारौँ मान्छेले तिनीहरूको लिङ्कदेखि के गरेर हुन्छन् भन्दा एकाउन्ट ओपन गरेर हुन्छन् है, हजार कि दिनमा 50-60 जनाले उनीहरूको मेन्टरसिप लिएर हुन्छन्। सो महिनामा जति पनि युट्युबरहरूको जसको युट्युबमा 3-4 लाख सब्सक्राइबर छ है, महिनामा जति एसएल गइरहेछ तिनीहरूको एसएल अर्को इन्कम सोर्सदेखि आइदिन्छ। सो तिनीहरूलाई फरक पर्दैन, एक लटमा मनी म्यानेजमेन्ट केही पनि छैन, हाई लिभरेजमा इन्ट्री छ है र प्रफिट तपाईँहरूलाई ठुलो ठुलो हेराउँछ र मनी म्यानेजमेन्ट हुँदैन। तर तपाईँ कुनै पनि युट्युबर होइन है, तपाईँको कुनै पनि त्यस्तो कुनै साइड इन्कम सोर्स छैन भनिसकेपछि मनी म्यानेजमेन्ट गर्नु पर्यो है। एक्चुअलमा जसले एक लटमा ट्रेड लिन्छ त्यसको पिएनएल यस्तै हुने हो है, 2-3 हजार, 2000, 3000, 4000 त्यस्तो केही पनि हुँदैन है। यो तपाईँहरूलाई पनि के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र त्यसपछि अब कुरा गरौँ मेरो यो ट्रेडको साइकोलोजीसँग। र सबभन्दा सुरुमा म तपाईँहरूलाई के गर्नेछु भन्दा आइसिटीको चार्टमा बुझाउनेछु र यो आइसिटीको के हो भन्दा चार्ट हो है। म आइसिटी पनि हेर्छु, मेरो लागि एउटा आइसिटी पनि लिक्विडिटी हो, मेरो लागि प्राइस एक्सन पनि लिक्विडिटी हो है। अब मेन मेरो लागि मात्रै होइन, एउटा इन्स्टिट्युसन्सको लागि आइसिटी ट्रेडरको स्टप लस पनि लिक्विडिटी हो र एउटा प्राइस एक्सन ट्रेडरको स्टप लस पनि फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको लागि के हो भन्दा लिक्विडिटी हो है। सो तपाईँहरूलाई त्यही बुझ्नु पर्यो। अब तपाईँलाई दुःख मान्नु परेन। अब प्राइस एक्सन ट्रेडरलाई मैले प्राइस एक्सन is liquidity भन्दा दुःख लाग्छ, अब आइसी ट्रेडरलाई मैले आइसिटी is liquidity भनेर दुःख लाग्छ। तर ट्रुथ के गर्नु पर्यो भन्दा एक्सेप्ट गर्नु पर्यो है। अब यसरी है, अब यहाँ एउटा के छ भन्दा प्राइसले यहाँ एउटा 4 आवरको ग्यापको प्राइसले के बनाएको छ भन्दा फर्मेसन बनाएको छ। भनिसकेपछि यो 4 आवरको ग्याप त एउटा प्राइसले हिजै नै गोल्डले के लगाइसक्यो भन्दा अल टाइम हाई लगाइसक्यो भन्नाले यो 4 आवरको ग्याप त धेरै आइसी ट्रेडरहरूको के हुन्छ भन्दा न्यारेटिभ हुन्छ है। न्यारेटिभ भनेको जहाँ आइसी ट्रेडरहरू इन्ट्री गर्न रुचाउँछन्, तिनीहरू इन्ट्री गर्न खोज्छन्, तिनीहरूको इन्ट्री लिने एरिया भनेको यो 4 आवरको एफबिजी हुन्छ। अब 4 आवरको एफबिजीमा प्राइस आउने बित्तिकै है कुनै पनि इन्टरमिडिएट आइसी ट्रेडरले बाई सेल गर्दैन, तिनीहरूलाई के चाहिन्छ भन्दा 4 आवरको ग्याप त कत्रो ठुलो छ, हेर्नु कति पिप्सको ग्याप छ त, हेर्नु कत्रो पिप्सको ग्याप छ। सो यो ग्यापमा आउने बित्तिकै त ट्रेडरहरूले सिधै ग्यापमा टच भएर हल्का रिजेक्सन सो गर्ने बित्तिकै यहाँ ट्रेडरहरू त बाई सेल गर्दैनन् है, किनभने सिधै 150 पिप्सको एसएल यहाँ गइदिन्छ है। त्यही भएर यहाँ यो 4 आवरको ग्यापदेखि आइसी ट्रेडरहरूले पनि एज बाई गर्न, अल टाइम हाईमा अझै बाई गर्न तिनीहरूले के खोज्छन् भन्दा यो 4 आवरको टाइम फ्रेमको कन्टेक्स्ट के हो, 15 मिनट टाइम फ्रेम हो। सो 4 आवरको ग्यापद्वारा 15 मिनटको ग्यापको फर्मेसन भयो भने त्यो ग्यापमा प्राइस आयो भने यहाँ आइसी ट्रेडरहरूको के हुन्छ भन्दा इन्ट्री हुन्छ, किनभने अब 4 आवरको ग्यापद्वारा मार्केटले 15 मिनटको ग्याप बनायो भने अनि मात्रै यो के हुन्छ भन्दा प्रोटेक्टेड लो मार्किङ हुन्छ। सो यहाँ इन्ट्री लिएर है, यो इन्ट्री लिएर है, अनि एसएल पनि कहाँ हुन्छ भन्दा सानै हुन्छ, यो लो तल एसएल हुन्छ र यो के हुन्छ भन्दा इन्ट्री हुन्छ। यो 4 आवरको ग्याप त एउटा राम्रै नेरेटिभ हो है, जत्रो हायर टाइम फ्रेमको ग्याप त्यति धेरै राम्रो प्रोबाबिलिटी मान्छन् है। सो 4 आवरको ग्यापदेखि 15 मिनटको ग्याप के खोज्छन् भन्दा आइसी ट्रेडरहरूले खोज्छन् यहाँ इन्ट्री गर्न। यो मैले तपाईँहरूलाई सुरुमा बुझाएँ। गोल्ड कम्प्लिटली के छ भन्दा बुलिस छ, गोल्ड हिजो नै अल टाइम हाई लगाइसक्यो र कम्प्लिटली गोल्ड यस्तो बुलिस हुँदा सबैजना बाई ट्रेडकै लागि रुचाउँछन्, त्यो पनि तपाईँहरूलाई बुझ्नु पर्यो है। र त्यसपछि हामी यसरी हेर्दा प्राइस यो के आयो भन्दा 4 आवरको ग्यापमा आयो र 4 आवरको ग्यापले प्राइसले कुनै पनि 15 मिनटको ग्यापको फर्मेसन यता मार्केटले के गर्न सकेको छैन भन्दा बनाउन सकेको छैन है। अब मैले यो तपाईँलाई टर्मिनलमा पनि यसरी हेराएँ भने यहाँ तपाईँहरू के यता 15 मिनट टाइम फ्रेममा गएँ म है। सो म मिनटको टाइम फ्रेममा गएँ र यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि कुनै पनि ग्याप त्यस्तो छैन है। कति बेला ट्रेडिङ भ्यूको ब्रोकरमा हामी ग्याप हेर्छौँ, कति बेला एक्सनेस टर्मिनलमा हुँदैन, कति बेला टर्मिनलमा हुन्छ, कुनै पनि ट्रेडिङ भ्यूको ब्रोकरमा हुँदैन। त्यही भएर कहीँ पनि ग्याप त्यस्तो छ भने तपाईँहरूलाई एकचोटि के गर्नु पऱ्यो, MT5 Exness टर्मिनलमा पनि चेक गर्दा हुन्छ। अब हुन त है यो के हो भन्दा यो ठुलो ग्याप हो, यत्रो ठुलो ग्याप त अब जहाँ पनि हुन्छ थाहा नै होला, तर कति बेला माइनर पनि ग्यापहरू हुन्छ, तपाईँलाई चाहिँ त्यो चाहिँ चेक चाहिँ गर्नुपर्छ है। अब त्यसपछि हामी ओभरअल त्यो बुझ्यौँ, यो 4 आवरको ग्यापदेखि मार्केटले कुनै पनि 15 मिनटको ग्याप मार्केटले माथि लगाउन सकेको छैन है, यो हामीले बुझ्यौँ। अब त्यसपछि अब मार्केटले के गरेको छ भन्दा अब यो 4 आवरको ग्यापले मार्केटले 15 मिनटको ग्याप लगाउन नसकेको हेरेर एबर मार्केटले 4 आवरको ग्यापमा आयो, एउटा के बनायो एक्सपेन्सन क्यान्डल पनि बनायो, अर्को एक्सपेन्सन क्यान्डल पनि मार्केटले बनायो। अब तेस्रो, अब यसरी हेर्ने भयो यो एउटा इन्डिसन क्यान्डल हो, अब यसलाई तपाईँले कन्सल्टेसन पनि मान्न सक्नुहुन्छ, तर ओभरअल यो ग्यापलाई, यो 4 आवरको ग्यापलाई एउटा 15 मिनटको ग्याप बनाउन है, यो क्यान्डललाई त है यसरी मैले यसलाई यो सबै एकछिन म यो ड्रोइङहरूलाई म यहाँ के गरिदिइरहेको छु भन्दा हटाइरहेको छु है। सो यहाँ ग्यापको फर्मेसन हुन यो क्यान्डललाई त यो क्यान्डलको हाई माथि क्लोजिङ दिएर यहाँ ग्यापको फर्मेसन बनाउनु पर्थ्यो नि त, तर एज इन्टेन्सन यो ग्यापको इन्टेन्सन कसरी आइसी ट्रेडरहरूले बुझ्छन् त है। यदि यो ग्यापलाई यो ग्यापद्वारा प्राइसलाई माथि नै जानु थियो भने यो क्यान्डल त यसरी क्लोज हुँदैन थियो नि त। यो क्यान्डल के हुन्थ्यो त भन्दा यो क्यान्डलको हाई माथि क्लोज हुन्थ्यो अनि मात्रै यता के हुन्थ्यो भन्दा ग्यापको फर्मेसन हुन्थ्यो नि त। तर त्यस्तो छैन, यहाँ कम्प्लिटली कुनै पनि यो तिनवटा क्यान्डलमा 15 मिनटको ग्यापको फर्मेसन मार्केटले बनाएको छैन। र मार्केटले यहाँ के छ त भन्दा यहाँ मार्केट राम्रै के गरेको छ भन्दा यो यसरी लन्डनमा के गरेको छ भन्दा डिस्प्लेसमेन्ट लगाउँदै प्राइस है के भएको छ भन्दा मजाको क्यान्डल बनाएर यो ग्यापमा 4 आवरको ग्यापमा प्राइस आएको छ र मार्केटले 15 मिनटको एफबिजी बनाउन सकेन। सो यो इन्टेन्सन यो 4 आवरको एउटा एफबिजीमा आइसी ट्रेडर 15 मिनटको एफबिजी खोज्छन् तर मार्केटले बनाउन सकेन भन्नाले अब ओभरअल आइसी ट्रेडरको दिमागमा त त्यो गइदिन्छ नि त, ए यो ग्यापद्वारा मार्केट माथि नजान सक्छ, यदि जानु नै हुन्थ्यो भने यो क्यान्डलको हाई माथि क्लोजिङ भएर यहाँ 15 मिनटको ग्यापको फर्मेसन हुन्थ्यो। ल फर्स्ट एटेम्पमा क्लोजिङ दिएन, अर्को पनि मार्केट सकिरहेको छैन। सो ओभरअल आइसी ट्रेडरहरू यो यति पनि हेरेर तिनीहरूको दिमागमा सेल साइड जाउँ भन्ने भावना आउँछ है, सेल साइड गइहाल्छन्, मैले त्यो भनेको छैन, खालि यति हेरेर यो ग्यापको एउटा इन्टेन्सन हेरेर सेल गरौँ कि भन्ने सोच दिमागमा आउँछ, त्यो जेनेरेट त हुन्छ नै है। अब त्यसपछि अब सोच त जेनेरेट भयो तर के त त्यस्तो हेराउनु पर्यो नि त आइसी ट्रेडरहरू सेल साइड जाने। अब मार्केटले तिनीहरूलाई यता एउटा मार्केटले मार्केट स्ट्रक्चर सिफ्ट पनि मार्केटले यता दियो है। अब मार्केटले यहाँ हेर्नु, मार्केटले कति मजाले मार्केट स्ट्रक्चर सिफ्ट, हामी 15 मिनट टाइम फ्रेममा एकछिन म 15 मिनट टाइम फ्रेममा यता यसरी गइरहेको छु है। अब हामीले यसरी हेऱ्यौँ भने 15 मिनट टाइम फ्रेममा मार्केटले के दियो भन्दा मार्केट स्ट्रक्चर सिफ्ट मार्केटले यता दियो, मार्केटले यहाँ ब्रेकअप स्ट्रक्चर दियो, त्यसपछि मार्केटले के दियो मार्केट स्ट्रक्चर सिफ्ट दियो। अब मेन कुरो यसरी हामीले हेऱ्यौँ भने 30 मिनट टाइम फ्रेममा हामी आइसिटीको गयौँ भने यहाँ मार्केटले कस्तो मजाले हेर्नु त, यहाँ मार्केटले यसरी, यहाँ मार्केटले कस्तो मजाले यो के हो भन्दा 30 मिनटको ग्याप हो है। यसरी हेर्दा यो 30 मिनटको ग्याप हो यसरी।
मार्केटले कति मजाले मार्केटले यो 30 मिनटको ग्यापलाई मार्केटले रेस्पेक्ट गरिरहेछ भन्नाले मार्केट स्ट्रक्चर सिफ्ट त भयो, भन्नाले प्राइसले यता के लियो, प्राइसले एक्सटर्नल रेन्ज लिक्विडिटी लियो। भनिसकेपछि अब एक्सटर्नल रेन्ज लिक्विडिटी लियो, प्राइसले मार्केट स्ट्रक्चर सिफ्ट दियो। अब आइसी ट्रेडरहरूलाई यहाँ सेल साइड जाने रिजन के के छ नि त? कन्फर्मेसन त खोज्छ नि त। सुरुमा सेल साइड जाने सबभन्दा राम्रो कन्फर्मेसन के हो? Market structure shift. र यो लेगमा पनि के छ भन्दा ग्याप छ नि त। सो यो के हो भन्दा मार्केट स्ट्रक्चर सिफ्ट भयो सेल साइड जाने। अर्को कारण के हो त सेल जाने? 4 आवरको ग्यापद्वारा 15 मिनटको ग्यापको फर्मेसन भएको छैन है। र अर्को रिजन के हो सेल गर्ने? प्राइस एउटा एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस इन्टर्नल रेन्ज लिक्विडिटीमा छ। अब यो इन्टर्नल रेन्ज लिक्विडिटी के हो? यही 30 मिनटको ग्याप हो नि त है। र हेर्नु 30 मिनटको ग्यापलाई कति मजाले रेस्पेक्ट गराएको छ है। अब अर्को सेल गर्ने रिजन के हो त प्राइसले? अब यो 30 मिनटको ग्याप हो भनिसकेपछि अब आइसी ट्रेडरले एउटा इन्ट्री गर्न 30 मिनटको ग्यापदेखि अब के होस् भन्दा 3 मिनट अथवा 1 मिनटमा चेन्ज अफ क्यारेक्टर दियोस् भन्ने खोज्छन्। अब यहाँ मार्केटले यो ग्यापदेखि के दिएछ भन्दा 3 मिनटमा चेन्ज अफ क्यारेक्टर मार्केटले के गरेको छ। चौथो रिजन सेल गर्ने आइसी ट्रेडरलाई कन्फर्मेसन हेर्नु, एउटा कन्फर्मेसन छ, दुईवटा, तिनवटा, चारवटा। अर्को कन्फर्मेसन हेर्नु कति मजाले रिजेक्सन लिइरहेको छ। यो रिजेक्सनमा के छ त? लोवर टाइम फ्रेममा यो रिजेक्सनमा के छ? एफबिजी छ है। यो रिजेक्सन पनि एउटा कारण हो सेल गर्ने, किनभने यो रिजेक्सनले नै मार्केटमा के जेनेरेट गर्छ? फोमो जेनेरेट गर्छ कि ट्रेडरहरूलाई लाग्छ कि यत्रो मजाको रिजेक्सन छ, मार्केटले यो ग्यापभित्र बडी पनि क्लोज गर्न सकेको छैन, मजाको रिजेक्सन छ। र यो रिजेक्सनमा के छ भन्दा लोवर टाइम फ्रेममा ग्याप पनि छ। पाँचवटा रिजन यहाँ के छ भन्दा सेल गर्ने छ है। र अर्को रिजन के हो यहाँ यस्तो तल, अर्को रिजन के हो यहाँ एउटा 1 आवरको अनमिटिगेटेड एफबिजी र यहाँ ठ्याक्कै यहाँ 30 मिनटको पनि एउटा अनमिटिगेटेड एफबिजी छ है। सो छवटा रिजन के छ भन्दा छ। र अझै मजाले हेऱ्यौँ भने झन् निस्किन्छ। यो भनेको एकदम नै मेन मेन रिजन हो सेल गर्ने। एउटा मार्केट स्ट्रक्चर सिफ्ट भयो है, राम्रै मार्केट स्ट्रक्चर सिफ्ट भएको छ। अर्को कारण मार्केटले यो 4 आवरको ग्यापको इन्टेन्सन है, जस्तो 4 आवरको ग्यापद्वारा 15 मिनट ग्यापको फर्मेसन भएको छैन। अर्को सेल गर्ने रिजन प्राइसले एक्सटर्नल रेन्ज लिक्विडिटीदेखि प्राइस इन्टर्नल रेन्ज लिक्विडिटीमा आइरहेछ। चौथो सेल गर्ने रिजन के हो भन्दा प्राइसले एज यो 30 मिनटको ग्यापदेखि मार्केटले 3 मिनटको चेन्ज अफ क्यारेक्टर दिएको छ, 3-1 मिनटको डिस्प्लेसमेन्ट तल लगाइरहेछ। अर्को क्यान्डल अर्को रिजेक्सन 5 नम्बरमा के हो? फोमो, यस्तो रिजेक्सनले फोमो क्रिएट गर्छ। 6 नम्बरमा के हो? यहाँ एउटा अनमिटिगेटेड ग्याप के गरिरहेछ भन्दा चाहिँ छ है। र 7 नम्बरको रिजन के हो? प्राइस अल टाइम हाईदेखि प्राइस के गर्न सक्छ भन्दा खस्न सक्छ है। यो पनि रिजन हुन्छ कि अल टाइम हाईमा गइसक्यो यार, कति नै बाइङ हुन्छ, अब त हल्का रिटेस्टमेन्ट दिन्छ नि त भने त्यस्तो पनि ट्रेडरहरूको के हुन्छ भन्दा सोच हुन्छ है। भन्नाले डिफ्रेन्ट रिजन छ। यो भनेको यति कुरो भनेको एकदम नै मेन मेन रिजन हो आइसी ट्रेडरहरू के जाने भन्दा सेल साइड जाने है। यो ओभरअल हामीले के गर्यौँ भन्दा बुझ्यौँ। सो हामीले यता के बुझ्यौँ त, अब यो 30 मिनटको ग्यापदेखि अब यहाँ धेरैजना ट्रेडरहरू के गर्छन् भन्दा सेल गर्छन् नि त, किनभने मल्टिपल रिजन छ यो 30 मिनटको ग्यापदेखि के गर्ने भन्दा आइसी ट्रेडरहरूलाई यहाँ सेल गर्ने। यहाँ के छ भन्दा एकदम नै धेरै मल्टिपल रिजन छ, मार्केटले कति मजाले ग्यापलाई रेस्पेक्ट गरिरहेछ। सो अब यहाँ के छ भन्दा अब यहाँ एउटा के रहेछ भन्दा यहाँ एउटा 4 आवरको पनि ग्याप रहेछ, यहाँ एउटा के रहेछ भन्दा फेरि 30 मिनटको पनि ग्याप रहेछ। अब आइसी ट्रेडरहरूमा यहाँ कन्फ्युजन क्रिएट हुन्छ, एउटा इन्टरमिडिएट ट्रेडरहरू जहिले पनि कन्फर्मेसन खोज्छ है। सो एज यो सिनेरीमा यता 4 आवरको ग्याप पनि छ यार, 30 मिनटको ग्याप पनि छ। यो 4 आवरको ग्यापले प्राइसलाई माथि ठेल्छ कि 30 मिनटको ग्यापको लागि ग्यापले प्राइसलाई तल ठेल्छ। अब ड्रोन लिक्विडिटी के हुन्छ, यहाँ सेल हान्नेहरूको यो हुन्छ र त्यसपछि यहाँ के छ भन्दा यो हुन्छ। सो अब एउटा इन्टरमिडिएट आइसी ट्रेडरले अब सिधै यो 30 मिनटको ग्यापमा आउने बित्तिकै सेल गर्दैन, किनभने यहाँ 4 आवरको यहाँ ग्याप पनि परिरहेको छ। अब 30 मिनट टाइम फ्रेमको कन्टेक्स्ट के हो, 1 मिनट अथवा 3 मिनट हो। अब यता के खोज्छ एउटा इन्टरमिडिएट ट्रेडरले, यो ग्यापदेखि के दियोस् भन्दा मार्केटले लोवर टाइम फ्रेममा है 1 मिनटमा 3 मिनटमा मार्केटले के दियोस् भन्दा चेन्ज अफ क्यारेक्टर मार्केटले दियोस् भने आइसी ट्रेडरहरूले खोज्छन्, अनि पो कन्फ्युजन क्लियर हुन्छ। नत्र यहाँ 4 आवरको पनि ग्याप छ, 30 मिनटको पनि ग्याप छ। अब हामी सिधै 3 मिनट टाइम फ्रेममा गयौँ भने हामी यहाँ के हेरिरहेछौँ, प्राइस के आयो भन्दा यो ग्यापमा प्राइस के गर्यो भन्दा यसरी यो ग्यापमा आयो। अब यो ग्यापमा आयो, अब यो ग्यापमा जहिले पनि इन्टरमिडिएट आइसी ट्रेडरको भ्यूमा फोकस गरौँ है। अब 4 आवरको ग्याप यहाँ परिरहेछ, 30 मिनट ग्याप यहाँ परिरहेछ। अब यहाँ हो सेल ग्यापमा आउने बित्तिकै पनि सेल हान्छन् है, तर इन्टरमिडिएट ट्रेडरहरूले यहाँ के गर्छन्, कन्फर्मेसन त खोज्छ नि त, ए चेन्ज अफ क्यारेक्टर त होस् भन्ने त्यस्तो कन्फर्मेसन त खोज्छ नि त। अब यहाँ हेर्नु मार्केटले के दियो भन्दा चक है, प्राइसले के दियो भन्दा यो ग्यापले 1 मिनटको चेन्ज अफ क्यारेक्टर र के दियो भन्दा 3 मिनटको चेन्ज अफ क्यारेक्टर के गर्यो भन्दा दियो, र चेन्ज अफ क्यारेक्टर दियो। अब यो चेन्ज अफ क्यारेक्टरमा के छ भन्दा डिस्प्लेसमेन्ट पनि छ नि त। सो आइसी ट्रेडरले एउटा भ्यालिड चेन्ज अफ क्यारेक्टर कति बेला हुन्छ भन्ने खोज्छन् त। अब यो के भयो, 30 मिनटको ग्यापदेखि पहिले कुरो कन्टेक्स्ट टाइम फ्रेममा 3 मिनटको पनि ग्यापको फर्मेसन भयो, यहाँ सेल हान्ने रिजन र चेन्ज अफ क्यारेक्टर दियो। ठ्याक्कै चेन्ज अफ क्यारेक्टरमै के छ, डिस्प्लेसमेन्ट छ भनिसकेपछि यो आइसी ट्रेडरको के हो, लिक्विडिटी रनको पनि त सेटअप हो नि त। लिक्विडिटी रनमा के हुन्छ भन्दा जब ब्रेकअप स्ट्रक्चरमा एउटा ओभरल्यापिङ ग्याप हुन्छ त्यो लिक्विडिटी रन हुन्छ। सो लिक्विडिटी रनको सेटअपमा के हुन्छ भन्दा प्राइसले लिक्विडिटी रन, अब यो चक त यो एकदम नै भ्यालिड चेन्ज अफ क्यारेक्टर पनि भयो है, यो 1 मिनट र 3 मिनटको चेन्ज अफ क्यारेक्टर पनि भयो है। अब प्राइसले 30 मिनट टाइम फ्रेम कन्टेक्स्ट के हो, 1 minute time 3 minute time frame हो। अब यो एउटा लिक्विडिटी रनको पनि के हो भन्दा सेटअप हो। लिक्विडिटी रनमा के हुन्छ भन्दा प्राइसले यता एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस के आउँछ भन्दा इन्टर्नल रेन्ज लिक्विडिटी, यो के हो भन्दा ग्याप हो नि त। अब यो ग्यापमा मेजोरिटी अफ यता पनि सेल हान्ने हुन्छन् है, अब यता सेल नहान्ने होइन, अब बिगिनर ट्रेडरहरूले जसले कन्फर्मेसन त्यति खोज्दैनन् तिनीहरूले पनि यहाँ सेल हान्छन्। यता के हुन्छ, यता आइसी ट्रेडरको के हुन्छ भन्दा ड्रोन लिक्विडिटी हुन्छ। अब जसलाई यहाँ इन्ट्री हान्नु छैन, जसले वेट गरिरहेछन् कि यहाँ एउटा ओबीको पनि फर्मेसन होस् अनि म के लिन्छु, ओबीको रिटेस्टमा म बाई गर्छु, ए सेल गर्छु। यता पनि अर्को के हुन्छ भन्दा यो अर्डर ब्लकमा यो एउटा अर्डर ब्लक हो, यो एउटा के हो सप्लाई हो है। सो यता के हुन्छ अर्को आइसी ट्रेडरको सेल इन्ट्री हुन्छ, ड्रोन लिक्विडिटी के हुन्छ यहाँ यसरी तल हुन्छ, किनभने एउटा पिडिआरए तल के छ, यहाँ कुनै पनि ग्याप छैन, त्यस्तो कुनै पनि यता ग्याप छैन। सो अब यहाँ के हुने हो त यसरी, अब यहाँ के हुन्छ भन्दा अब स्टप लस त, अब स्टप लस अब जसले यहाँ इन्ट्री गरेका छन् स्टप लस त ग्यापलाई कभर गरेर राख्छन्, ग्यापलाई यसरी कभर गरेर राख्छन् है। अब के हुने हो भन्दा अब ड्रोन लिक्विडिटी त यही हुने हो नि त, 1:2 त लिन्छ नि त, यता 1:2 पनि आइरहेको छैन, लगभग यता 1:2 आयो, 1:2 के आयो भन्दा यता आयो। सो ओभरअल हामीले यो इन्ट्रिजहरू अहिले बुझिरहेको छौँ। एउटा अब कसले जहाँ इन्ट्री गर्न खोजिरहेको छ त्यहीँ इन्ट्री गर्छ नि त, सबैको एउटा ठाउँमा इन्ट्री पनि हुने होइन है। कसैले यो ग्यापमा आउने बित्तिकै सेल हान्छ, कसैले खोज्छ होइन यो ग्यापले अर्डर ब्लकको फर्मेसन बनाओस् अनि म त्यो अर्डर ब्लकको रिटेस्टमा म सेल गर्छु। कसैले खोज्छ चेन्ज अफ क्यारेक्टर पछि एउटा जोसँग एक्सपिरियन्स छ चेन्ज अफ क्यारेक्टर होस्, त्यसपछि म पुल ब्याकमा प्राइसले इआरएल लिएर फेरि प्राइस आइआरएलमा आउँछ नि, म यहाँ के गर्छु भन्दा सेल गर्छु। सो ओभरअल यता मेजोरिटी अफ आइसिटी म्याट्रिक्सहरू यहाँ के गरेको हेरेँ त मैले यता सेल गरेको हेरेँ है। कन्फर्मेसन पनि पाएँ नि त। अब यहाँ चेन्ज अफ क्यारेक्टर यो 30 मिनट ग्यापले चक पनि दिइसक्यो भनिसकेपछि यता मैले के हेरेँ, मेजोरिटी अफ आइसी ट्रेडर्सहरू यहाँ सेल हान्छन्, यहाँ सेल हान्छन्, यो ग्यापमा सेल गर्छन्। सो सबैको एसएल कहाँ हुन्छ त, सबै आइसिटी ट्रेडर्सहरूको एसएल के हुन्छन् भन्दा माथि हुन्छ। सो मार्केटको अर्को बिहेभियर के हो, आइसिटी ट्रेडरहरूको टिपी, तिनीहरूको ड्रोन लिक्विडिटी भनेको के हो, आइसिटी ट्रेडरहरूको टेक प्रफिट हो। मार्केटको बिहेभियर के हुन्छ, तिनीहरूको टिपी हिट हुनुभन्दा अगाडि मार्केट रिभर्स भइदिन्छ। त्यही भएर मैले के गरेको भन्दा इन्ट्री गरेको है। अब इन्ट्री त मैले यतै गरिनँ किनभने म प्राइस एक्सन ट्रेडर हो, मलाई इन्ट्री गर्न त नेरेटिभ त चाहियो नि त, सपोर्ट एन्ड रेजिस्टेन्स मलाई के त चाहियो। त्यही भएर मैले के इन्ट्री कहाँ गरेँ त है, इन्ट्री हेर्न सक्नुहुन्छ मैले कहाँ गरेँ भन्दा इन्ट्री मैले यता गरेको है, के गरेको भन्दा यता गरेको। अब मैले यतै इन्ट्री गरिनँ है, म एउटा प्राइस एक्सन ट्रेडर हो, अब त्यही पनि मलाई चाहिन्छ नि त। जस्तो यो मैले के गरेँ भन्दा यता इन्ट्री गर्न मैले यहीँ खोजेको थिएँ, तर मिस्टेकली सेल बटन क्लिक भइदियो है, मिस्टेकली। अब त्यसपछि मैले यहाँ क्लोज गरेको थिएँ, एउटा एक लटमा इन्ट्री यहाँ थियो, त्यसपछि यो रिटेस्टमा मैले फेरि 0.5 लट मैले के गरिदिएँ भन्दा एड गरिदिएँ, किनभने मैले भनेको थिएँ यो ट्रेडमा मेरो कन्फिडेन्स के थियो एकदम नै धेरै आएको थियो, किनभने यहाँ मेजोरिटी अफ आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्। र प्राइस एक्सनको पनि हामीले चार्ट हेऱ्यौँ भने, अब सपोर्ट एन्ड रेजिस्टेन्सको पनि चार्ट हेऱ्यौँ भने हामी यहाँ के पाउँछौँ त, एकछिन सपोर्ट एन्ड रेजिस्टेन्सको यसरी है कहाँ गयो। अब यो सपोर्ट एन्ड रेजिस्टेन्सको हामीले यहाँ चार्ट हेऱ्यौँ भने अब म के गइरहेको छु भन्दा 5 मिनट टाइम फ्रेममा यसरी गइरहेको छु है। अब मैले यता जोन्सहरू मैले मार्क त गराएको थिएँ तर हटेको रहेछ है। अब म फेरि यहाँ यसरी मार्क गरिरहेको छु। एउटा के छ भन्दा जोन, अब यसरी हेर्दा एउटा जोन हाम्रो के छ यसरी निस्किन्छ। अब मेन कुरो अल टाइम हाईमा एउटा के छ भन्दा जोन यसरी निस्किन्छ। अब यो जोन भनेको अब अल टाइम हाईमा हामीलाई पहिलो कुरो राउन्ड नम्बरमा के गर्नुपर्छ भन्दा फोकस गर्नुपर्छ है। अब राउन्ड नम्बर हामीले यसरी एउटा समात्यौँ भने 23075 यता के गरिरहेछ भन्दा परिरहेछ है एउटा राउन्ड नम्बर, किनभने अब अल टाइम हाईमा त्यस्तो प्रिभियसमा कुनै पनि त्यहाँ उठेको हुँदैन नि त प्राइस, त्यही भएर अल टाइम हाईमा अब गोल्डमा ट्रेडहरू के गर्छन् भन्दा राउन्ड नम्बरमा फोकस गर्छन्। राउन्ड नम्बर भनेको जसको लास्टको डिजिट 5 अथवा के हुन्छ भन्दा 0 हुन्छ। अब यहाँ के छ भन्दा 3000 के छ भन्दा 75 छ है। 3 के छ भन्दा अल टाइम हाईमा हेर्नु है, कहिले पनि अल टाइम हाईमा ट्रेडरहरू गोल्डमा traditional support and resistance mark गर्दैनन् है। जब प्राइस अल टाइम हाईमा जान्छ है त्यति बेला राउन्ड नम्बरको सपोर्ट एन्ड रेजिस्टेन्सहरू यहाँ के हुन्छ भन्दा मार्क हुन्छ। सो यसरी हामीले हेऱ्यौँ भने यो 3075 है, यो के हो भन्दा 3075 को जोन हो। अब यता हेर्नु प्राइसले 3075 देखि प्राइस कति मजाले तल यसरी झरिरहेछ। प्राइसले यो ट्रेन्ड लाइनको प्राइसले ब्रेकआउट दियो, यो एउटा राइजिङ वेज पनि त हो नि त। यहाँ प्राइस एक्सन राइजिङ, यो के हो, एउटा राइजिङ वेज चार्ट प्याटर्न हो है। त्यसपछि मार्केटले यहाँ के दिएछ त, त्यसपछि मार्केटले यहाँ के दिएछ हेर्नु, मार्केटले आइसी ट्रेडरलाई ट्र्याप हान्यो भने मार्केटले प्राइस एक्सन ट्रेडरलाई माया दायाँ के पनि गर्दैन, दुवै ट्रेडरको स्टप लस एउटा इन्स्टिट्युसन्सको लागि लिक्विडिटी नै हुने हो। अब प्राइसले यता के दियो त, यसरी हेर्दा प्राइसले यहाँ यो के भइदियो, यसरी हेर्दा यो एउटा फ्ल्याग प्याटर्न पनि भयो, यो फ्ल्याग प्याटर्न पनि यसरी भइरहेछ है। यसरी हेर्नुभयो भने यो फ्ल्याग पनि हुन्छ, यसलाई राइजिङ वेज पनि के गर्न सक्नुहुन्छ भन्दा यसरी मान्न सक्नुहुन्छ। अब यो हुन त यो ट्रेन्ड लाइनको पनि मार्केटले के दियो भन्दा ब्रेकआउट दियो है। अब त्यसपछि हामीले हेऱ्यौँ भने यहाँ के छ 30, त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त, यहाँ 3070 पनि ब्रेकआउट दिएको थियो है। जस्तो यता हेर्नु प्राइसले के दियो यहाँ कति मजाले 3075 है, यो 3075 देखि प्राइस तल झरिरहेछ र मार्केटले के दियो भन्दा 3070 को पनि मार्केटले के दियो भन्दा ब्रेकआउट दियो। सो अब यता है यसरी के हुन्छ भन्दा मार्क हुन्छ, जहाँ यो लाइन परिरहेछ त्यसरी है अल टाइम हाईमा सपोर्ट एन्ड रेजिस्टेन्सहरू मार्किङ हुन्छ। सो यसको पनि ब्रेकआउट दियो, यहाँको इन्ट्री गर्छन्, फेरि सेलर्स इन्ट्री गर्छन्, यहाँ अनेक थरी ब्रेकआउट छ, ट्रेन्ड लाइन ब्रेकआउट छ है। त्यसपछि यसरी हेर्ने भए एउटा एम प्याटर्न पनि हेर्न सक्छौँ। अब जहिले पनि पिक्चर पर्फेक्ट एम हुँदैन, त्यो पनि बुझ्नु पर्यो है। भन्नाले ओभरअल यता प्राइस एक्सन ट्रेडरहरू पनि सेलर सबैको स्टप लस कहाँ हुन्छ, माथि माथि भयो भयो एज प्राइस एक्सन ट्रेडरको पनि स्टप लस कहाँ हुन्छ भन्दा माथि नै हुन्छ। त्यही हेरेर म यो ट्रेडमा धेरै नै कन्फिडेन्ट थिएँ र मैले के गरेँ भन्दा बाई गरेँ र इजिली मैले के गरेँ भन्दा 60 पिप्स मैले क्याप्चर गरेँ। सो तपाईँ आइसिटी ट्रेडर हो भनिसकेपछि पनि तपाईँलाई बुझ्नु पर्यो है, एउटा म्याट्रिक्सलाई तपाईँलाई चाहिँ फलो गर्नु भएन। तपाईँलाई ट्रेडिङमा सक्सेसफुल हुनु छ भने अरूभन्दा डिफ्रेन्टली सोच्न आउनु पर्यो है। तपाईँ जब अरूभन्दा डिफ्रेन्टली ट्रेडिङलाई हेर्नुहुन्छ अनि मात्रै मार्केटले तपाईँलाई रेस्पेक्ट गर्छ, नत्र के हुन्छ तपाईँलाई पनि मजाले थाहा होला तपाईँको सेटअप इन्ट्री मोडल इन्ट्री प्याटर्नले तपाईँलाई प्रफिट त दिएको छ, तर लास्टमा तपाईँको के भइरहेछ, कमाइ 50 रुपियाँको भइरहेछ, लस 100 रुपियाँको भइरहेछ है। प्रफिट तपाईँको सानो, लस एकदम नै ठुलो ठुलो भइरहेछ। आफै तपाईँलाई थाहा नै होला, मसँग पनि पहिला भएकै हो, त्यही भएर म मजाले एक्सप्लेन गर्न सकिरहेको छु। सो के हुन्छ भन्दा strategy, setup, entry model, key level यो त्योले प्रफिट तपाईँलाई नदिने होइन। प्रफिट त संसारको सबै कुरो, संसारको सबै चार्ट प्याटर्न, संसारको सबै इन्डिकेटरले प्रफिट दिन्छ, तर त्यसमा के हुन्छ भन्दा प्रफिट सानो, लस एकदम नै ठुलो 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 हुन्छ। त्यही भएर तपाईँहरू एउटा ब्रेक इभन फेजमै बस्नुहुन्छ है। त्यही भएर मार्केट साइकोलोजीमा फोकस गऱ्यौँ, मार्केट बिहेभियरमा फोकस गऱ्यौँ र यसरी तपाईँले ट्रेड लिनुभयो भने ट्रेडिङलाई करियरको रूपमा पनि चेन्ज गर्न सक्नुहुन्छ र तपाईँलाई कुनै पनि स्ट्राटेजी सेटअप यो त्यो तपाईँलाई केही पनि चाहिँदैन है।